सबैजना गेन्जी टिमलाई मेरो तर्फदेखि नमस्कार। जुन यो तपाईँहरूले आतङ्क गर्नुभयो, जुन आफूलाई चित्त नबुझेको भनेर चाहिँ तपाईँहरूले यो आम गेन्जी टिमलाई लिएर चाहिँ यो गर्नुभयो होइन, यो चाहिँ अहिले हरेक नेपालीहरूले चाहिँ रुचाइरहेको छ र राम्रो गर्यो भनेर तपाईँहरूलाई सेबासी पनि पाइराख्नु भएको छ। तपाईँहरू यो कुरालाई लिएर यत्रो दिन बितिसक्दा पनि अन्यलमा नपर्नु होला होइन, किनकि एक अर्कासँग तपाईँहरूको फाटो पर्न लागिसकेको छ। यो मैले देखिरहेको छु हरेक भिडियोहरूमा होइन, किन भन्दा यसमा चाहिँ झोलेहरूको चाहिँ प्रवेश हुनसक्छ। यही हो, तपाईँहरूले राम्रोसँग काम गर्नुहोस्, छिटोभन्दा छिटो यसलाई चाहिँ तपाईँहरूले सक्रिय गर्नुहोस्। भोलिको दिनमा कसैले जागिर खोज्न जाँदाखेरि चाहिँ तपाईँ कुन पार्टीको भन्ने चाहिँ यो सुन्न नपरोस् होइन, या बिरामी भएर मेडिकल भर्ना हुन जान पर्यो भने होइन, तपाईँको कोही आफ्नो मान्छे छन् भन्ने यो शब्दहरू चाहिँ सुन्न नपरोस्, किनकि यो भनेको चाहिँ एकदम भइरहेको जानिआएको चिज। त्यसैले गर्दाखेरि गेन्जी टिम तपाईँहरू यहाँसम्म पुग्नुभयो एकदम राम्रो, तर यसलाई कसरी लाने भन्ने कुराहरू पनि तपाईँको हातमा छ। जय नेपाल, जय गेन्जी टिम।